आज म तपाईलाई काठमान्डौ चक्रपथ एरियामा 100 मै सफा अनि मिठो सादा खाना पाउने ठाउँ देखाउँदैछु। यहाँ चाहिँ शुद्ध शाकाहारी खानेकुरा मात्र पाइने रहेछ। दिनमा 100 भन्दा बढीले खाना खानुहुने रहेछ। यो ठाउँको लोकेसन अनि सञ्चालकसँग गरिएको कुराकानी हेर्नलाई पुरा भिडियो हेर्नुहोला। साथै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण नेपाली माझ पुर्याइदिनुहोला। साथै तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। यस च्यानलमा यस्तै यस्तै उपयोगी भिडियोहरू तपाईले हेर्न पाउनुहुनेछ।
हेलो दर्शकवृन्द, नमस्ते सबैजनालाई स्वागत छ मेरो च्यानलमा। आज पनि तपाईहरुमा आज एउटा मैले नयाँ भिडियो लिएर आइसकिसकेको छु। धेरैजनाकोले पनि सोधिराख्नु भएको थियो, धेरैले कमेन्ट पनि गरिराख्नु भएको थियो हैन, चक्रपथ एरियामा पनि फेरि पनि भिडियो बनाउनु न भनेर। पहिला पनि हामीले बनाएको छौँ यो हैन, तर त्यो पहिला धेरै अगाडि नै बनाएको थियौँ र त्यो पछाडि यहाँ यो चक्रपथ एरियामा चाहिँ बनाएको थिइनँ मैले भिडियो, र आज फेरि पनि भिडियो बनाउँदैछु। तपाईहरु सबैलाई यो भिडियोमा पनि स्वागत गर्न चाहन्छु। अनि तपाईहरुले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने, सधैँ हेर्नुहुन्छ भने त तपाईहरुलाई थाहा छ म को हो भनेर, तर आज मात्र तपाईले हेर्दै हुनुहुन्छ भने मेरो भिडियो, म चाहिँ जितेन्द्र लिम्बू हो। म चाहिँ यस्तै यस्तै फुड कन्टेन्टहरू नै धेरै जसो मेरो च्यानलमा आउने गर्छ र अरू अरू भ्लगहरू र जानकारीमूलक भिडियोहरू त आउने नै गर्छ। त्यसमा पनि तपाईले सबैलाई माया गरिदिनु होला। यो फुड कन्टेन्ट मात्र नभएर कि अरू अरू भ्लगहरूलाई पनि माया गरिदिनु होला। र आज म चक्रपथमै छु, ठ्याक्क चक्रपथ चोकैमा भन्नुपर्छ यो चाहिँ हैन। तपाईले देख्दै हुनुहुन्छ चक्रपथ, यो चाहिँ चक्रपथ चोक हो। ठ्याक्क अगाडि तपाईले राष्ट्रिय वाणिज्य ब्याङ्क देख्दै हुनुहुन्छ है, त्यो अगाडि राष्ट्रिय वाणिज्य ब्याङ्क, हन्डा यामाहा सोरुम देख्दै हुनुहुन्छ। यो चक्रपथ चोक, चक्रपथ चोकदेखि अलिकति तपाईँ बस पार्क जाने साइडतिर अलिकति चोक त त्यो भइहाल्यो, त्यहाँदेखि अलिकति यता बस पार्क जाने साइडमा यो राष्ट्रिय वाणिज्य ब्याङ्कको ठ्याक्क अपोजिट यो 99 छ, 99 सँगसँगै हो। र यहाँ तपाईँले चाहिँ ठ्याक्क यहाँ चाहिँ खानाहरू सहीमै तपाईँले पाउनुहुन्छ, तर सादा खाना मात्र यहाँ चाहिँ पाइन्छ। एकदमै बेस्ट मिठो हुन्छ यहाँको खाना चाहिँ। तपाईँले 100 रुपियाँमा सादा खाना लगायत अन्य अन्य तपाईँले यहाँ चाहिँ एक प्लेट मोमो वा एक प्लेट चाउमिन खाँदा पनि एक गिलास चाहिँ चिसो लस्सी चाहिँ, यो चाहिँ गर्मीमा थियो लस्सी, तर अब चाहिँ तपाईँले यो जाडो याममा चाहिँ तपाईँले अरू अरू आइटमहरू यहाँको जो मिठाईको आइटमहरू तपाईँले पाउनुहुन्छ अरे यहाँ चाहिँ। अनि सबैजना आउनु होला। तपाईँ जो चक्रपथ साइडमा हुनुहुन्छ, तपाईँ चक्रपथ एरियामा हुनुहुन्छ भने चाहिँ यहाँ आउनु होला, यहाँ बेस्ट नै छ। अनि भिडियो अन्तिमसम्म हेरिदिनु होला, कस्तो लागिरहेछ तपाईँलाई मेरो भिडियोहरू कमेन्टमा लेख्नु होला र कहाँ कहाँदेखि तपाईँले हेर्दै हुनुहुन्छ तपाईँहरूले पक्कै पनि कमेन्ट गर्नुहोला। म तपाईँको कमेन्टहरू हेरेर अवश्य नै तपाईँको कमेन्टहरू हेरि नै रहेको हुन्छु। तपाईँहरू कुन कुन ठाउँदेखि मेरो भिडियोहरू हेर्नुहुन्छ प्लिज कमेन्ट चाहिँ गरिदिनु होला अनि लाइक पनि गरिदिनु होला। अनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर चाहिँ तपाईँको साथीभाइलाई पनि सेयर गर्नुहोस्, तपाईँको फेसबुक वालतिर पनि सेयर गर्नुहोस्, किनभने काठमाडौँ ठाउँमा 100 रुपियाँको खाना जताततै पाइँदैन होइन, निश्चित निश्चित ठाउँहरूमा मात्र पाइन्छ र त्यो ठाउँहरू चाहिँ तपाईँको साथीभाइहरूले पनि देख्न पाउनुहुन्छ। अनि त्यही भएर चाहिँ तपाईँले सबैजनाले सेयर चाहिँ गरिदिनु होला है। र आज यहाँको भित्र देखाउँदैछु लोकेसन, ठ्याक्क यो भित्र एरिया चाहिँ तपाईँले देख्नुहुन्छ। यहाँ चाहिँ बस्नको लागि ठ्याक्क टाइम चाहिँ यो म अलिकति आज टाइम अब 1 बज्न लाग्यो नि त, त्यो भएर चाहिँ अघि खाना खाएर गइसक्नु भएको रहेछ सबै धेरैले, त्यो भएर म चाहिँ 1 बजेतिर आएको छु। त्यो भएर चाहिँ अलिकति यहाँ हुनुहुन्न, दुईपट्टिबाट छ यहाँ चाहिँ ठाउँ चाहिँ यता पनि छ बस्ने ठाउँहरू, मजाले तपाईँले दुईपट्टि बस्ने ठाउँ चाहिँ पाउनुहुन्छ यहाँ चाहिँ। अनि तपाईँले मिठाईको आइटमहरू पनि यहाँ चाहिँ पाउनुहुने रहेछ, यो मिठाईको आइटमहरू छ। अब यहाँको सञ्चालक दाईसँग पनि कुराकानी गर्छु। 100 रुपियाँको खाना कहिलेदेखि सुरु गर्नुभयो उहाँहरूले र कतिले यहाँ चाहिँ खानुहुन्छ भन्ने हरेक बारेमा म कुराकानी गर्छु। भिडियो हेर्दै गर्नुहोला। उहाँ चाहिँ यस होटलको सञ्चालक हुनुहुन्छ। तपाईँलाई स्वागत छ मेरो च्यानलमा।
हुन्छ, नमस्कार।
हजुरको नाम?
मेरो नाम चाहिँ सत्यप्रकाश पौडेल।
हजुर, यो होटल तपाईँहरूले कति भयो सञ्चालन गर्न थाल्नुभएको?
हामीले सञ्चालन गरेको भयो 4 वर्ष भयो।
4 वर्ष भइसक्यो होइन?
हजुर।
अनि 100मै खाना चाहिँ कहिलेदेखि तपाईँहरूले बेच्न थाल्नुभएको नि?
हामीले चाहिँ पहिला चाहिँ हामीले 65 रुपियाँमा बेच्थ्यौँ।
हजुर,
अनि अहिले चाहिँ हल्का अब अहिले चाहिँ महँगाइहरू पनि बढ्दै गयो, त्यही भएर अहिले चाहिँ हामीले चाहिँ 100 रुपियाँ गराएको।
पहिला चाहिँ 65 रुपियाँमै तपाईँहरूले बेच्नुहुन्थ्यो?
हजुर, पहिला 65 रुपियाँमा बेच्थ्यो।
हजुर
पहिला चाहिँ हाम्रो यता कलङ्की साइडहरूतिर थियो।
हजुर।
अनि अहिले चाहिँ हामीले 100 रुपियाँमा बेचिरहेछौँ।
अनि 100 रुपियाँमा बेच्न थाल्नुभएको चाहिँ कति समय भयो?
अहिले 100 रुपियाँमा बेच्न लागेको चाहिँ भयो 2 वर्ष भयो।
खाना छ,
हजुर, खाना छ।
दुई ठाउँ खाना लगाइदिनु भेज खाना
हुन्छ, हुन्छ, बस्ने यता बस्दै गर्नु।
भन्नाले यतातिर भित्र।
हुन्छ, हस्।
2 वर्ष भइसक्यो होइन 100मा खाना बेच्न थाल्नुभएको।
हजुर हजुर।
अनि तपाईँहरूलाई 100मै खाना बेच्नुपर्छ भन्ने एउटा कन्सेप्ट कहाँदेखि आयो?
हाम्रो कन्सेप्ट भन्दा नि एउटा कस्तो भने हामीले चाहिँ एउटा आफ्नो व्यापार व्यवसाय लगत्तै चाहिँ हामीले चाहिँ एउटा चाहिँ मानवका लागि एउटा केही सेवा सुविधा गर्नको लागि चाहिँ हामीले यो गरेको।
हजुर हजुर। यहाँ चाहिँ दिनमा कति जति व्यक्तिहरूले चाहिँ खाना खानुहुन्छ 100को?
अब दिनमा चाहिँ त्यही हुन्छ 100देखि लिएर 150सम्म खानुहुन्छ।
100 150 जनाले। तर अनि यहाँ चाहिँ तपाईँहरूले 100मा चाहिँ कुन खाना बेच्नुहुन्छ नि?
हामीले चाहिँ यहाँ चाहिँ भनेको भेज खाना हो। भेज शुद्ध, हामीले यहाँ भनेको शुद्ध शाकाहारी मात्रै हो।
शुद्ध शाकाहारी मात्र पाउँछ होइन? शुद्ध शाकाहारी मात्र तपाईँहरूले बेच्नुहुन्छ।
हजुर।
अनि यहाँ खाना सँगसँगै तपाईँहरू अरू के के पाइन्छ नि यहाँ?
हाम्रो खाना सँगसँगै नास्ताको आइटमहरू चाहिँ खाजाको आइटमहरू हुन्छ।
हजुर
मोमो, चाउमिन, छोला भटौरा, डोसा भयो।
हजुर
अनि अब तपाईँको इच्छा अनुसारको खाजाहरू नि तयार गरिन्छ भेज आइटममा।
हजुर। अनि त्यस पछाडि यहाँ चाहिँ खाना चाहिँ कति बजेदेखि कति बजेसम्म खाना खान पाइन्छ?
हाम्रो खाना चाहिँ 9 बजेबाट 1 बजीसम्म हुन्छ। 1 बजेपछि हाम्रो क्लोज टाइम हुन्छ।
हजुर,
अनि बेलुका चाहिँ हाम्रो 6 बजेबाट 8 बजीसम्म हुन्छ।
6 देखि 8 बजीसम्म भयो होइन?
हुन्छ।
अनि जो अब भिडियो हेर्दै हुनुहुन्छ होइन, अनि उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूले चाहिँ खाना खान आउँदा चाहिँ तपाईँहरूलाई चाहिँ केही कमी कमजोरहरू खानाहरूमा चाहिँ केही भयो भने चाहिँ हामीलाई भन्न सक्नुहुन्छ होइन। हामीले चाहिँ अझै खानामा चाहिँ अझै गुणस्तर चाहिँ अझै गर्न चाहन्छौँ।
हजुर हजुर
खानामा चाहिँ अझै गुणस्तरहरू थप्दै जान्छौँ।
हजुर। अनि धेरैले भन्छ 100 रुपियाँको खानामा अब चामलको क्वालिटीहरू राम्रो हुँदैन, तरकारीकोहरू राम्रो हुँदैन, सब्जीहरू भन्नुहुन्छ नि धेरैले।
हजुर।
तपाईँहरूले चाहिँ कस्तो क्वालिटीको चामलहरू या लगायत सब्जीहरू चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
हामीले चाहिँ सब्जीहरू चाहिँ हामीले चाहिँ चामलहरू चाहिँ हामीले चामलहरू भनेको चाहिँ हामीले जिरा मसिना गर्ने।
हजुर
अनि सब्जीहरू चाहिँ हामीले चाहिँ सब्जीको चाहिँ रोटेसन हुन्छ।
हजुर।
आइतबार छुट्टै हुन्छ, आइतबार हुन्छ, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शनिबार भने हामीले चाहिँ 7 दिन चाहिँ रोटेसन गराएको हुन्छ।
7 दिनसम्म फाल्टो फाल्टै तरकारीहरू यहाँ पाइन्छ।
7 दिनसम्म रोटेसन हुन्छ।
हजुर। धेरै चाहिँ कस्ता व्यक्तिहरू यहाँ खाना खान आउनुहुन्छ?
यहाँ चाहिँ थोरै धेरै चाहिँ अब जस्तो कि अब जस्तो कि विदेशहरू जानको लागि अब त्यस्तो व्यक्तिहरू आउनुहुन्छ।
हजुर,
अनि आउने भनेको यहाँ चाहिँ शुद्ध शाकाहारीको लागि मात्रै आउनुहुन्छ।
शुद्ध शाकाहारीको लागि होइन?
हजुर हजुर।
अनि यहाँ केही पार्टीहरू केही गर्न मिल्छ कि मिल्दैन केही?
यहाँ चाहिँ हामीले त्यस्तो पार्टीहरूको लागि चाहिँ हामीले गराएको छैनौँ। अब चाहिँ पार्टीहरूको लागि, गेस्टहरूको लागि चाहिँ अब हामीले गर्दैछौँ।
हजुर हजुर। अनि यो मिठाईको आइटमहरू पनि हामीले देखिरहेको थियौँ होइन?
हजुर।
यहाँ चाहिँ मिठाईको आइटमहरू पनि तपाईँहरूले बेच्नुहुने हो?
मिठाईको आइटमहरू नै बेच्छौँ।
हजुर, ल तपाईँलाई धेरै धेरै धन्यवाद छ। अझै धेरै बेच्नु होला, धेरैजनालाई सेवा दिनु होला, 100 रुपियाँमा बेच्दै हुनुहुन्छ होइन?
हुन्छ हस्। हजुर।
अझै राम्रो हुँदै जाओस्, तपाईँलाई शुभकामना छ है त।
हुन्छ हस्।
ल दिउँसोको टाइम भएर चाहिँ म चाहिँ अब 2 बज्न लाग्यो नि त, त्यो भएर चाहिँ म चाहिँ मोमो खाँदैछु। यहाँको मोमो पनि यस्तो बेस्ट छ। यो चाहिँ भेज मोमो है। यहाँ चाहिँ सबै शुद्ध शाकाहारी मात्र पाइन्छ। यहाँ चाहिँ तपाईँले यो चाहिँ यस्तो हेर्नु कस्तो राम्रो भेज मोमो। अनि तपाईँले मोमो चाउमिन खानुभयो भने यो एक गिलास लस्सी चाहिँ यहाँ सित्तैमा पाउनुहुन्छ तपाईँले मोमो चाउमिन एक प्लेट खाँदा। ल साथीहरू, मैले चाहिँ यहाँ आज चाहिँ मोमो ट्राई गरेँ। यस्तो मिठो छ यहाँको मोमो चाहिँ, यस्तो बेस्ट छ। यहाँ मिठो मोमो पाउँछ, खाना पनि पाउँछ, तर खाना चाहिँ तपाईँले 1 बजेसम्म मात्र पाउनुहुन्छ, सादा खाना 100मै होइन। एकदमै मिठो खाना पाउँछ सादा पनि। तपाईँहरू आउनु होला एकचोटि, यो चक्रपथ एरियामा हुनुहुन्छ भने आउनुहोस्, यहाँको खाना ट्राई गर्नु होला अनि कमेन्टमा पनि भन्नुहोला। अनि मोमो चाउमिनहरू पनि मिठो मिठो पाउँछ यहाँ, एकदमै तर शुद्ध शाकाहारी मात्र पाउँछ। तपाईँले शुद्ध शाकाहारी खान मन पर्छ, तपाईँ शुद्ध शाकाहारी हुनुहुन्छ भने चाहिँ यहाँ आएर मजाले ट्राई गर्नुहोला। बस्ने ठाउँ त अघि नै देखाइसकेको छु तपाईँलाई मजाले। अनि मिठाईको आइटमहरू पनि यहाँ आएर चाहिँ मिठाईको आइटमहरू पनि तपाईँले पाउनुहुन्छ। र लोकेसन एकचोटि म तपाईँलाई फेरि पनि देखाइदिन्छु। लोकेसन चाहिँ ठ्याक्क तपाईँले देख्दै हुनुहुन्छ चक्रपथ चोक, त्योदेखि तल बस पार्क साइडमा आउनुपर्छ तपाईँले ठ्याक्क। त्यस पछाडि देख्दै हुनुहुन्छ राष्ट्रिय वाणिज्य ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्कको ठ्याक्क अपोजिट तपाईँ आउनुहोला। अपोजिट आउनुभयो भने यहाँ तपाईँले बोर्ड पनि देख्नुहुन्छ, खाना रु 100को भनेर तपाईँले यहाँ चाहिँ बोर्ड पनि देख्नुहुन्छ है। यहाँ यो चोकदेखि अलिकति वरतिर यो ठुलो घरमा तपाईँले देख्नुहुन्छ। ल आउनु होला, यहाँको खाना पनि ट्राई गर्नु होला। तर म चाहिँ आज अलिकति ढिलो ढिलो आएको थिएँ, 1:30-2 नै बजिसकेको थियो। त्यो भएर मैले यहाँ चाहिँ आज खानाभन्दा पनि यहाँको मोमो पनि बेस्ट छ, चाउमिन मोमोहरू पनि, खाजा आइटमहरू पनि, त्यो भएर मोमो खाएँ। अनि मोमो चाउमिन खाँदा पनि एक गिलास लस्सी चाहिँ सित्तैमा पाउनुहुन्छ। भिडियो हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद छ। कुन कुन ठाउँदेखि मेरो भिडियोहरू हेर्दै हुनुहुन्छ पक्कै पनि कमेन्टमा लेख्नुहोला, कुन कुन ठाउँदेखि मेरो भिडियोहरू हेर्नुहुँदो रहेछ। अनि सेयर पनि गर्दै गर्नुहोस्, सब्सक्राइब पनि गर्नुहोस्। कहिले राम्रो कहिले नराम्रो भिडियोहरू आउँछ, माया गरिराख्नु भएको छ, सधैँ माया गरिदिनु होला। भन्दै भन्दै सबैले सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। यो भिडियोबाट चाहिँ म बिदा हुन्छु। अर्को भिडियोमा हामी नेक्स्ट अर्को ठाउँ तपाईँलाई देखाउने नै छौँ, अर्को भ्लगहरू लिएर आउने नै छु। भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन्छु। नमस्ते, बाई बाई।